हामी यो ठुलीबेरी नगरपालिका वडा नम्बर 5 लाहारा गाउँको माथिपट्टि देउती झार भन्ने ठाउँमा जाँदैछौँ। हामी एउटा डाँडा चाहिँ काट्यौँ। यहाँबाट लाहाराको गाउँ हेर्नुहोस् यो। हामी एउटा डाँडा काटेर अब लाग्दैछौँ। पहराहरूमा बाटो छ हेर्नुहोस्। यो मन्दिरमा आएका छौँ। यो अर्ग्यानिक थाली, ढुङ्गाको अर्ग्यानिक थाली जहाँ बिस्कुट अनि ध्वजा ल्याएर चाहिँ हामीले माथि त्यो देउती झार भन्ने ठाउँमा जानुभन्दा अगाडि अथवा नौतले दरबार भन्छ त्यो ठाउँलाई, त्यो दरबारमा जानुभन्दा अगाडि यहाँ चाहिँ हामीले ध्वजा हाल्नुपर्ने अथवा पूजापाठ गर्नुपर्ने हुन्छ। त्यो भयो हुनाले आज गाउँको मान्छेहरूको भनाइअनुसार हामीले ध्वजा ल्याएर अर्ग्यानिक थालीमा बिस्कुट सिस्कुट ल्याएर पूजापाठ गरेर अनि माथि हामी सलिनझार भन्ने ठाउँमा जान्छौँ। अब यताबाट भन्ने होइन, त्यहाँ गएर हाल्ने होइन, जाउँ त होइन। यहाँ हाल्नु त हुँदैन। हाम्रो यहाँ यो ठाउँको चलनै यस्तै छ, ध्वजा सजा हाल्नुपर्छ अनि यसरी पूजापाठ गर्नुपर्छ। त्यो छिट्टो छिट्टो ढाका है, छिट्टै ल्याऊ। अनि त्यसपछि यसमा ढाका राम्रो रूपले होस्। अब यो चाहिँ यो ठाउँले एकदम अनि प्रचार प्रसार पाओस्। यो ठाउँ एकदम राम्रो छ। यो ठाउँले चाहिँ भोलि एक लाखौँ पर्यटकहरूले भित्राओस्। यहीँभन्दा माथि हामी जो नौतले दरबारमा जाँदैछौँ त्यो झनै राम्रो छ। त्योभन्दा अगाडि हामीले पूजापाठ गर्नुपर्ने भयो हुनाले यहाँ बस्यौँ। अब हामी नौतले दरबारतिर जाँदैछौँ है साथीहरू। फाइनली हामी चाहिँ नौतले दरबार सुरु हुँदैछ। अब हेर्नुहोस्, अप्ठ्यारो छ, यसरी चढ्दै हुनुहुन्छ। मलाई पनि डर लागिरहेको छ अब कसरी आउने भनेर। म आइहाल्छु आउनु त। यस्तो हेर्नुहोस् त, यस्तो नौतले दरबार अनि ठुलो ढुङ्गो छ। नौतले दरबारको अब सुरु भइसक्यो है। यस्तो अप्ठ्यारो रहेछ है। ल हामी पहिला यहाँ के मान्छे बस्यो होला नि,
बिर्सिदिउँ। मान्छे बस्यो होला।
पहिला देउता बसेर होइन, देउता उत्पत्ति भएको ठाउँ यहीँ हो रे। देउता कुन देउता रे?
ऊ के अरे देउती।
देउती देउता चाहिँ उत्पत्ति भएको यहाँबाट हो रे। अनि यहाँनिर चाहिँ यत्रो अग्लो जाँदा यिनी हुन् है। यो अब हामी भित्र पस्दैछौँ।
यो बस्नु भयो नि यहाँ बस्नु।
यो ढुङ्गाको हेर्नुहोस् माथि ओराट छ यसको ढुङ्गाको। यो चाहिँ चरो होइन, ओरीबाट पुरी निस्किने चरो। जाउँ, यो लाउनुपर्छ होइन। हामीले छतमा लानको लागि यो माथि छत छ अरे, छतमा लानको लागि यो लिँदैछौँ। यहाँ हेर्नुहोस्, यस्तो वरिपरिको ठाउँ पुरै ढुङ्गा ढुङ्गाको पहरै पहरा छ हेर्नुहोस् है। पुरै वरिपरि ठुलो पहरा छ हेर्नुहोस् त माथि।
त्यसरी उ गर्नुहोस् भाइ।
यहाँबाटै यहाँ पुज्ने यहीँ रहेछ होइन।
उता यो। यो उताहरू।
अनि त्यसपछि हेर्नुहोस् है, कस्तो यहाँ देउता पुज्ने ठाउँ हेर्नुहोस्, यो पहरै पहरा छ माथि हेर्नुहोस् त, पुरै पहरा छ यहाँ। ऊ पारि चराइ चराबाट आउने छ यहाँ। अनि
यहीँ पछि म गएर म देउता।
यहाँ देउता पनि यहीँ ल्याउनु,
देउता ल्याउँदैन नि, पुज्ने मात्र हो।
यहाँ पुज्ने भन्ने रहेछ। ल हामी चाहिँ फेरि यहाँ यस्तो राम्रो छ। यहाँ नौतले दरबार भनेको यही हो अरे, ढुङ्गाको नौतले दरबार। अब हामी चाहिँ भित्र यो ढुङ्गाको चराभित्र पस्दैछौँ है। यहाँबाट ओरीबाट छिरेको पुरै निस्किन्छ ढुङ्गै ढुङ्गाको चराभित्रबाट हामी जाँदैछौँ यहाँ। ल हामी एकजना भाइसँग यहाँ ल्याएछौँ यो सिकाउनको लागि। एकदमै यो हाम्रो पुरातात्विक वस्तु हुनसक्छ अब जस्तो लाग्छ। अब हेर्नुहोस्, अब पछि त्यहाँ पनि जाउँला है।
यो पनि त्यही हो त्यो।
ल हेर्नुहोस्, हामी अब यो ढुङ्गाको बिच चराबाट भित्र उता छिर्दैछौँ। हेर्नुहोस् त, ढुङ्गाको चराबाट है। यो गुफा जस्तो न कस्तो कस्तो छ हेर्नुहोस्। ल
यो त यो सब यो यहाँ पनि थियो। यो सब यो ढुङ्गा हालेर पुर्यायो हामीले।
यहाँ यो है, यो किन पुर्यायो त यसरी ढुङ्गा हालेर?
त्यो ऊ अप्ठ्यारो भयो क्या दाइ।
अप्ठ्यारो भयो है।
यो मान्छे छिर्न सक्दैन थियो यहाँ, यो नत्र मान्छे छिर्ने, यो ढुङ्गा निकालेर मान्छे छिर्ने बनाउनुपर्छ यहाँ पनि।
सक्दैन थियो दाइ।
भोलि यहाँ एकदम यो ठाउँको प्रचार प्रसार भयो भने यहाँ मान्छे धेरै आउँछन् है। ल हेर्नुहोस्, म यहाँ छिर्दैछु भित्र। हेर्नु यो टोरको, हेर्नु यो टोरकोबाट ऊ हामी अहिले आएको यो ऊ हो, ढुङ्गाको गुफा है। यहाँ हेर्नुहोस् कति राम्रो ठाउँ छ है यो ठाउँलाई चाहिँ। यहाँ हामी यो छतमा जाँदैछौँ है। यो हामी यो माथि जाने प्रयास गर्दैछौँ, उता हामी ऊ लाउँदैछौँ, यहाँ के लिस्नो लाउँदैछौँ है, अब भर्याङ लाउँदैछौँ। अब यो ढुङ्गाको माथि कसरी जाने होला भनेर हामी सोच्दैछौँ है यहाँ। ल ल हामी हेर्नुहोस् है, यो लिस्नो प्रयोग गरेर जाँदैछौँ छतमा है। अब हामी चाहिँ लाग्यौँ भित्रपट्टि है। अब हामी यो लिस्नो प्रयोग गरेर जाँदैछौँ। यो हेर्नुहोस् पुरै चरै चरा छ ढुङ्गाको, हेर्नुहोस् त। ल हेर्नुहोस् है, यहाँ यो छिर्ने यहाँ यस्तो ठाउँ छ, यहाँ छिर्नुपर्छ यस्तो हेर्नु त ढुङ्गाको चराभित्र। अब यहाँ माथि आउँ, माथि छिरेको बनाउँला है। ल छिरी नै यस्तो खतरा ठाउँ रहेछ यहाँ। अब यसलाई प्रचार प्रसार गर्नुपर्छ है। पुरै चरै चराबाट छिर्ने ठाउँ छ। ल हामी यहाँ लिस्नो लगाइसकेको रहेछ होइन। अब यहाँ लिस्नो लगाइसकेको छ।
ए
यो माथि छतमा जानको लागि यहाँ लिस्नो प्रयोग गरिसकेको रहेछ होइन। तलमा जाँदैछ यहाँ, यो लिस्नो प्रयोग गरेर जाँदैछौँ। हामीले लिस्नो तलबाट ल्याएको थियौँ यहाँ, तर यहाँ लगाएकै रहेछ माथि जानलाई। ल एकदम ल म चाहिँ अब दोस्रो तलबाट तेर्सो तलमा यो लिस्नो प्रयोग गरेर जाँदा भाँचिन्छ कि ब्याट भाँचिएन नि, दसैँ लाग्ने यार, लत्कुन्छ यार
भाँचिँदैन, भाँचिँदैन, आउनु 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 आउँदैन, आउनु भाँचिँदैन।
है।
छदी
अलि यो बुढो अलि ओटी मान्छे आउँदा भाँचिने छ मलाई सर। ल हामी अन्तिम छतमा पुग्यौँ। यही हो होइन त। ल को रुख पऱ्यो यहाँ, के को रुख थियो भने त तिम्रो बोले अघि यो खर्चेको रुख हेर्नु यहाँ
भुसीको होला, भुसीको। अनि यो उता उ त्यो अर्को भयो त्यो बुट्टाहरू।
यस्तो छ यहाँ, गहिरो छत जस्तो छ है यहाँ। हामी धेरै माथि आएछौँ। आउने ठाउँ छैन यो माथि छतमा। हेर्नुहोस् माथि आइसकेपछि कस्तो राम्रो छत छ है, यस्तो राम्रो छत छ। ल हेर्नुहोस् यति राम्रो छत छ यहाँ। यहाँ यो तल चाहिँ यत्रो भिड छ, ठुलो भिड छ हेर्नु न बाबै। तल हेर्नुहोस् कस्तो छ यहाँ। यहाँबाट तल हेर्नुभयो भने यहाँ कस्तो छ हेर्नु त, डर लाग्छ यहाँबाट है तल। यहाँबाट तल हेर्ने भने डर लाग्छ। आउने ठाउँ कहीँ पनि छैन, त्यही अघि हामीले लिस्नो प्रयोग गरेर आयौँ त्यति हो आउने ठाउँ चाहिँ। यहाँ माथि आइसकेपछि हेर्नु कति राम्रो गहिरो, एउटा छत बराबर कस्तो गहिरो, एउटा सानो सानो भलिबल गराउने छ। यहाँबाट तल हेर्ने हेर्नु डर लाग्छ यहाँ, यस्तो डर लाग्छ तल है, यस्तो छ हेर्नुहोस् तल। नौतले दरबार भन्छ यसलाई है, नौतले दरबार, नौतले दरबार भन्दो रहेछ। हामी छतबाट फेरि यहाँ एउटा अर्को यहाँ अलौकिक चिज छ यहाँ। यहाँ यस्तो यहाँ गएर यहाँ कहाँनिर के छ भनेर सबै हेर्दैछौँ, सबै चिजहरू हेर्नेछौँ हामी आज। अब यहाँ म झर्न लाग्छौँ।
उयो बुट्टा भन्नुभयो होला बुवाले यो।
के को बुट्टा थियो? ल हेर्नुहोस् है, यहाँ चरामा आइरहेको छौँ हामी। ओ यस्तो चरो छ यहाँ हेर्नु, ढुङ्गाको। ल यस्तो छ यहाँ है। ल हो यो पिलुको बोट भन्दा यही हुँदैन, पिलुको बोट हो यही हो। यहाँ चाहिँ यो पिलुको बोट चाहिँ पहिला के माथिबाट के को माला हो अरे यो चाहिँ पहिला, त्यो माला चाहिँ अहिले पिलुको बोट मा परिणत भएको छ भने चाहिँ यही रहेछ। हेर्नुहोस् पिलुको बोट हेर्नुहोस् है। हेर्नुहोस् यहाँबाट तल यस्तो छ हेर्नु, तल एकदम एक घर तलभन्दा अझ दुई घर तल होला यो, दुई घर तल छ है यहाँ। हेर्नु तल बाबा त कस्तो छ है। आउने ठाउँ कहीँ पनि छैन, त्यो अघि जो हामी लिस्नो पुरो गरेर आयौँ त्यही मात्रै हो। हामी माथि आएछौँ, अहिले टपमा आएछौँ, टपबाट यहाँ भिडियो गर्दैछौँ है म।
यहाँ वरिपरिको दृश्य सब देखाइरहेको छु तपाईँहरूलाई, वरिपरिको दृश्य। यो ठाउँ चाहिँ तपाईँ अनिवार्य एकचोटि घुम्न आउनै पर्छ है। तपाईँहरू एकचोटि अनिवार्य रूपमा घुम्न आउनु होला। म चाहिँ यो ठाउँ एकदम राम्रो छ, नौतले दरबार एकदम राम्रो छ भनेर म आएको, साँच्चीकै राम्रो रहेछ, साँच्चीकै राम्रो रहेछ। अब हामी यहाँबाट जाँदैछौँ फेरि। अब यो कहाँसम्म जान्छ जाउँ,
तल जाने
यहाँबाट तलै जाउँ, कहाँसम्म जान्छ होइन, यसो हेरौँ न, पत्ता के के चिज छ यहाँ सबै पत्ता लगाउनु त। ल हामी यस्तरी जाँदैछौँ है। यहाँ
यहाँ मात्र रहेछ,
मान्छे कहाँसम्म छ यो?
यहाँ मात्र छ, यहाँ मात्र,
यहाँसम्म छ होइन? ल त्यहाँ होला, त्यहाँबाट फेरि उभा हुनेलाई भिडियो गरौँ है।
यहाँ मात्र
यहाँ यस्तो रहेछ है, मान्छे यस्तो चपेर नै आइएछ यहाँ। यहाँ तल जाने काहीँ पनि ठाउँ रहन्छ फेरि, हेर्नुहोस् त, जहाँबाट पनि आउने फेरि त्यो लिस्नु अघि लिस्नु लागेको ठाउँ बाहेक अन्त जाने काहीँ पनि ठाउँ छैन। हो कि होइन? हेर्नुहोस् त, यहाँ फेरि भिडमा आइसक्यो, हेर्नुहोस् पुरै यहाँ भिड आइसकेको छ।
छैन।
फेरि हामी अब यो यहाँबाट नै बाटो रहन्छ, अब हामी अर्को ठाउँ जाँदैछौँ है। यस्तो खतरा खतरा ठाउँ छ चराहरू है। तपाईँ पनि पछि पछि आउनु है। यस्तो यस्तो ठाउँ चराहरू छन् यहाँ बाबै, यस्तो राम्रो ठाउँ रहेछ। अब यो ठाउँ चाहिँ हामीले अब प्रचार गर्नुपर्छ यो ठाउँको होइन, प्रचार गरेर अब यहाँ सबै मान्छेहरू आउने। यो ठाउँ आएपछि चाहिँ मनको भावना नि पुरा हुन्छ है साथीहरू। यहाँ देउती होइन, यहाँबाट तल खस्ने ठाउँ छ, यहाँ राम्रोसँग हिँड्नुपर्छ। यता यता हिँडेर जुत्ता चिप्लेर उता जाला भिडियो हिँड्दै। ल हेर्नुहोस् है, यो कहिले यहाँ मजाले देखाउँ है बाबै।
देखाएको छु,
यो उतापट्टि त तल भिड छ ठुलो बाबै, देखाइदिनु।
तल पनि देखाइदिउँ।
यस्तो यस्तो ठाउँ छ, बामे सरेर आउनुपर्छ यहाँ। यस्तो ठाउँ छ हेर्नुहोस् त, तल दुई घर तल होला यो, कति होला, दुई घर तल तिन घर तलसम्म होला
3 छ होला।
यस्तो। ल अब म यहाँबाट फेरि यस्तो पारी सर्दैछु। तलपट्टि एकदम भिडै भिड छ। यस्तो यो एकदम
टुरिस्टहरू आउँदा खतरा मन पराउँछन् यार।
यो साहसिक यात्रा गर्नु जस्तो ठाउँ रहेछ। अब म चाहिँ यहाँ तलपट्टि भिड छ फेरि यता, त्यही भएर यता त हिँडिरहेको छु। पुरीपट्टि एकदम एक घर तलभन्दा बढी छ। अब यहाँबाट म यसरी माथि जाँदैछु है। अब यहाँबाट माथि फेरि छतमा, उयो पहिलेकै छतमा जाँदैछु होइन त। ल ल है, यो भनेको हाम्रो नौतले दरबार भन्छ यसलाई यहाँको स्थानीयहरूले। र यहाँ चाहिँ 3 तलाको चाहिँ ढुङ्गाको यो छत जस्तै छ। हेर्नुहोस्, यो चाहिँ यो तल दोस्रो तल, हामी यो तेर्सो तलमा आएछौँ। यहाँ लिस्नो प्रयोग गरेर हेर्नुहोस् त, यो लिस्नो प्रयोग गरेर आएछौँ है। अघि तल अर्को तल भयो, यो माथिल्लो तलमा आएछौँ। यहाँ माथिल्लो तल यस्तो राम्रो छ यहाँ हेर्नुहोस्। अनि यो माथिल्लो तल आएपछि आउने अन्त कुनै पनि ठाउँ छैन, यही लिस्नो बाहेक अरू ठाउँ छैन, कहीँबाट पनि आउने ठाउँ छैन, कहीँबाट पनि आउने ठाउँ छैन।
छैन,
यहाँबाट आइसकेपछि बल्ल हेर्नुहोस्, यो यति राम्रो माथि छत जस्तो देखिन्छ हेर्नुहोस् त। फेरि यहाँ ल हेर्नुहोस्, यो माथिको देखिने चाहिँ कमिलोको डाँडो हो हेर्नुहोस् है, कमिलोको डाँडो। त्यहाँ झन्डाहरू पनि हालिएछ यहाँबाट एकदम कमिलोको डाँडो पनि हामीले चाहिँ एकदम चाहिँ राम्रोसँग दृश्य गर्न सक्छौँ, एकदम राम्रो देखिन्छ कमिलोको डाँडो। र यो ठाउँमा छौँ अहिले। रुख बिरुवाहरू पनि छन् राम्रोसँग हेर्नु त, रुख बिरुवा यहाँ खर्चुको रुख उतापट्टि छ यहाँ, अनि सल्लाहको रुख छ,
के अरे भुजाको रुख छ,
तिरिङ्गीहरू छन्। यो भुजपत्र भन्छ है, भोजपत्र भन्ने थियो, भोजपत्रको रुख छ। अनि यो सल्लाहको रुख भयो, पारि खर्चुको रुख भयो। अनि
त्यो तिरुङ्गीहरू भयो।
यो तिरिङ्गी भन्छ, यो माथि यो पाटनतिर किरा टिप्ने ठाउँतिर हुन्छ है यो। ल अनि यो चाहिँ उताको अघि हामी जस बामेश्वरी त्यहाँ ठाउँ हो यो। आज म चाहिँ ठ्याक्कै यो नौतले दरबारको ठ्याक्कै माथिल्लो छतमा आएको छु। माथिल्लो छतमा हेर्नुहोस्, त्यो माथिल्लो छत पनि एकदम जमिन जस्तै छ, तर यो चाहिँ ढुङ्गाको माथि यो ढुङ्गाको थाप्लोमा हो यो। योभन्दा अरू आउने कुनै ठाउँ छ नि, त्यो एउटा लिस्नु प्रयोग गरेर आएका छौँ। यो छतमा आउँदाखेरि त एकदम यहाँ जमिन जस्तै लाग्छ, तर यहाँ पुरै यो ढुङ्गै ढुङ्गाको हो, यो पुरै ढुङ्गा ढुङ्गा छ यहाँ। ढुङ्गाको यो बिचमा अलिअलि माटो होला, त्यही भएर रुखहरू उम्रियो होला। अनि यो चाहिँ देउतीको पहिला स्थापना भएको ठाउँ हो रे यो। यो अचम्मै राम्रो ठाउँ छ, एकदमै राम्रो ठाउँ छ। तपाईँहरूलाई एकचोटि यो ठाउँ घुम्न आउने रहर छ, घुम्छु यो कस्तो ठाउँ रहेछ भनेर घुम्छु भनेपछि, घुम्ने तपाईँको रहर छ भनेपछि तपाईँ चाहिँ लाहारा भन्ने गाउँमा आउनु होला। लाहारा गाउँबाट कति 1.5 घन्टा जति होइन। तपाईँ बिस्तारै हिँड्नुभयो भने, छिटो हिँड्नु भने 1 घन्टा, नत्र 1.5 घन्टा। हामी त 1 घन्टामा आइपुग्यौँ होइन आज, तर तपाईँहरू चाहिँ 1.5 घन्टामा यो ठाउँमा पुग्नुहुन्छ। लाहारा गाउँबाट 1.5 घन्टामा भने चाहिँ धेरै टाढा छैन, नजिकै छ। यो ठाउँमा आउनु होला, घुम्नु होला। अनि यहाँ चाहिँ एकदमै 3 तलाको एकदम पहिलो, दोस्रो, तेर्सो तलाको चाहिँ ढुङ्गाको घर जस्तो छ। अनि त्यहाँ चाहिँ ओरीबाट छिरेको पुरी निस्किने एउटा सुरुङ मार्ग जस्तो छ, ढुङ्गाको बिच कापबाट निस्केको अघि हामीले पनि देखायौँ, त्यो सुरुङ मार्ग छ। अनि त्यसपछि यस्तै यहाँ यो कापहरू साहसिक यात्रा भनौँ न त, एउटा ढुङ्गाको त्यो उसमा धारै धारै हिँड्ने साहसिक यात्रा पुरीपट्टि एकदम ठुलो त्यो एक 3-4 घर तलाभन्दा ठुलो भिड छ, भिड जस्तो छ, माथि चाहिँ सरर हिँड्ने छ। अनि यहाँ यस्तो यहाँबाट यता कमिलोको पनि यहाँबाट मजाले कमिलाको लेक अथवा कमिलाको हिमाल पनि मजाले यहाँबाट चाहिँ देख्न सकिन्छ डाँडो। एकदमै यहाँको सबैभन्दा मनमोहक चाहिँ त्यो थुम्को जस्तो छ त्यहाँ, त्यो पनि यहाँबाट एकदमै राम्रो तरिकाले एकदम दृश्यावलोकन गर्न सकिन्छ। यो ठाउँमा जसरी पनि तपाईँ घुम्न आउनु होला। आज म यो ठाउँको प्रचार प्रसारको लागि यहाँसम्म पुगेको छु। तपाईँ पनि एकचोटि यो भिडियो हेरेर मन पऱ्यो, यो ठाउँ जाने इच्छा छ भनेपछि धेरै टाढा छैन, लाहारा गाउँबाट 1.5 घन्टा मात्रै छ। ल जसरी पनि एकचोटि यो ठाउँमा आउनु होला तपाईँहरू है त। यस्तो ल्याएको छु कि ल यो ठाउँ हो नौतले दरबार है। यो छतमै एउटा ठाउँ छ, हेर्नुहोस्, छतको वरिपरि सबै दृश्यावलोकन सब देखाउन गइरहेको छु तपाईँहरूलाई। पूर्व पश्चिम कस्तो छ सब ठाउँ देखाउन आएको छु। ल हेर्नुहोस् यहाँ यो खर्सुका रुख हो है, हेर्नु खर्सुका रुखहरू यहाँ आउनुभयो भने खर्सुका रुख नचलाइदिनु होला। यहाँ देउतीको थान हो, देउतीको उत्पत्ति भएको ठाउँ हो। यहाँ केही रुखहरू भाँचभुँच गर्ने यताउता केही पनि नगर्नु होला। यहाँ चाहिँ देउताले अलिकति तपाईँलाई चाहिँ अप्ठ्यारो पार्न सक्छन्। अब यहाँ हेर्नु यस्तो छ यहाँ। अनि यो चुचोबाट उता जाने ठाउँ छैन फेरि होइन, यहाँ कहाँसम्म जान सकिन्छ झन् हेर्नुहोस् है। यहाँ हेर्नुहोस् ल ल यहाँबाट उता जाने ठाउँ छैन। यहाँ तल छ हेर्नुहोस्, तल अघि हामी यहाँसम्म गयौँ, त्यहाँसम्म गयौँ होइन अघि। यहाँ हेर्नु तलको यो हेर्नुहोस्, त्यो यो ठाउँमा त गयौँ अघि, यो गएर पारीसम्म यहाँ हामी चेप्टे परेर पारीसम्म गयौँ। अब अहिले यहाँ माथिको योभन्दा उता जाने ठाउँै छैन हेर्नुहोस् त। यहाँबाट गयो भने सिधै यहाँ तल फेरि तल भुइँमा हो हेर्नुहोस् त, 3-4 तलाको अग्लो छ है तल। हेर्नु है 3-4 तलाको अग्लो हेर्नुहोस् त, बाबा यस्तो ठाउँ छ। अनि ल हेर्नुहोस् पुरै तल भिडै भिड छ यहाँ, देख्नुभयो यस्तो भिड छ हेर्नु, देख्नुभयो कति 3-4 घरतला जति छ है यो अग्लो, यस्तो भिडै भिड छ, यस्तो भिड तल छ है हेर्नुहोस्। ल यो ठाउँ यस्तो छ, यो चाहिँ पूर्व त्यहाँ पश्चिमतिरको ठाउँ है यो। अनि यहाँ हेर्नुहोस् यो चाहिँ पूर्वतिर जस्तो छ है, पूर्व दक्षिण उत्तरतिर जस्तो लाग्यो है यहाँ। हेर्नुहोस् यहाँ पुरै वरिपरि खर्चका रुखहरू छन्, यस्तो राम्रो। अनि यो चाहिँ दक्षिणतिरको भेग हो, यो दक्षिणतिरको ठाउँ है यो। दक्षिणतिर यो अलिकति यो मान्छे हिँड्ने काप छ अघि हामी जो यो दक्षिणतिरको ठाउँ है। यात्रा गर्ने भएपछि यहाँ आउनु होला। ढुङ्गै ढुङ्गाको सुरुङमा हिँड्ने मन छ, ढुङ्गाको चाहिँ घरहरूमा तलाहरूमा चढ्ने मन छ, ढुङ्गै ढुङ्गाको चाहिँ छतमा चाहिँ रमाउने मन छ भने एकचोटि अवश्य यो ठाउँ आउनु होला तपाईँहरू, एकदमै राम्रो छ। सबै चिज अब सिद्ध्याएर माथिको छतको सिद्ध्याएर फेरि हामी अब यो लिस्नोबाट झर्दैछौँ। अब यहाँ दोस्रो तलामा झर्दैछौँ है हामी। अब माथि जस्तो लाग्छ मलाई त
भाँचिँदैन,
हल्लिन्छ त यो वेट भइकन अघि त
वेट भइकन अन्त
यस्तो लैनो लगाएर आउने ठाउँ छ, मलाई त डर लागेको छ है। तपाईँहरू चाहिँ आउनु होला, तर यो ठाउँको मजा लिनको लागि है यस्तो लैनो लगाएर त्यो माथि जानुपर्छ। अघि माथि चाहिँ खुब राम्रो छत जस्तो छ होइन, तर चाहिँ लैनो लगाएर जानुपर्छ है। कहाँ छ त्यो खुट्टो? ल डर लाग्यो मलाई त। छठबाजा जाँदै हुनुहुन्छ, ल हेर्नुहोस्।
ए धेरै मान्छे आउनु अर्को होइन, कति होइन
अलि वेटी मान्छे अहिले लैनो अलिक राम्रो लाग्नुपर्ने छ। वेटी मान्छे आयो भने यो दोस्रो तल हेर्नुहोस् ल, दोस्रो तल कस्तो छ हेर्नुहोस् ल। अब हेर्नु माथिल्लो हेर्नु, त्यो माथिल्लो तल त्यो भयो, माथि हेर्नु घाँस सास उम्रिएको जस्तो छ नि। अघि अहिलेसम्म हामी घुमेको त्यही तल हो। यो लैनो लगाएर यहाँ त्यो दोस्रो तल झऱ्यौँ। दोस्रो तल हेर्नुहोस् है अब कस्तो छ। अघि ढुङ्गाको सुरुङ मार्ग त्यहाँ हो तलपट्टि। ल हेर्नुहोस् यहाँ
तपाईँलाई कहिले बर्खा आउनुपर्छ क्या, तर के हुन्छ।
दोस्रो तलाको भाग यस्तो छ है। यहाँ लाहारा गाउँ पनि देखिन्छ हेर्नुहोस् तल, अलिअलि देखिन्छ है। यो माथि कमिलाको हिमाल पनि है, कस्तो राम्रो देखिन्छ, कमिलाको डाँडो भनौँ न, थुमको। ल यहाँबाट नि रहेछ बाटो,
अहिले अप्ठ्यारो हुन्छ होला।
यहाँ छैन।
ए
आइया ल हामी यहाँबाट गयौँ है। यहाँ अप्ठ्यारो अप्ठ्यारो यस्तो ठाउँ छ यहाँ। हेर्नु तल भिड छ, बाघै बाघ छ यहाँ। आइया फेरि यो पहिलो सुरुङ मार्ग त्यो भयो, दोस्रो पनि छ यहाँ माथि, दोस्रो तलबाट पनि सुरुङ मार्ग रहेछ। कहाँसम्म छ हेरौँ, आइया कहाँसम्म छ सुरुङ मार्ग हेर्नुपर्ने छ। ल हेर्नु यस्तो छ यहाँ। अनि चेप्टी पनि पारिरहेको केला
खै सकिन्छ होला,
भिडियोमा चाहिँ के उँधो त झरिएला झर्न झरिएला
सकिन्छ सकिन्छ,
अलि उतातिर गएर पल्टिने जस्तो लाग्यो
पल्टिँदैन।
हामीले एकछिन।
ए
ल है भिडियो बनाएको छ।
बनाछ बनाछ,
ल है यस्तो हामी सुरुङ मार्गमा यस्तो गएको दुईवटा यो के अरे ढुङ्गाको कापमा चाहिँ यसरी साहसिक यात्रा हो यो। यहाँबाट खस्यो भने तल गयो अब मान्छे चाहिँ। त्यही भएर म यस्तोमा साथीहरूलाई यो भिडियो चाहिँ सकिएला तर अलि यता त है। यहाँ धेरै गाडी भयो, यो दिल्ली जाउँ भएन। यहाँ अलि धेरै माथि गऱ्यो भने ऊ हुनुहोस् झन्डै माथि ठेलिन्छ यहाँ।
ठेलिन्छ,
ल हेर्नुहोस् त, तपाईँहरू आउनु होला। यस्तो यात्रा मनपर्छ पर्दैन तपाईँहरूलाई? एकदम यो साहसिक यात्रा हो, रमाइलो हो क्या होइन। यस्तो भिडमा यस्तो गरिरहेको छु। पछि त्यो क्यामेरा लिएर आउनु सक्छ तिमी लिएर सक्दैन, पछि म तपाईँकै क्यामेरा खोल्ला न।
सकिँदैन।
यहाँ यस्तो ल सरेर यहाँबाट अब चिप्ली पनि गयो तल बाबै, खासै अप्ठ्यारो त होइन न।
ठिकै हो।
यहाँबाट तल जानु होला न,
जान सकिन्छ,
सकिल।
जाऊ जाऊ,
ल भिडियो गरेछ होइन।
गरा छु।
ल है साथीहरू, यस्तो कापमा हिँडेर यस्तो तपाईँहरूलाई यस्तो ठाउँको यात्रा गर्न, यस्तो साहसिक यात्रा गर्न तपाईँहरूलाई मजा आउँछ, तपाईँ खुसी हुनुहुन्छ भने यस्तोमा आउनु होला है। यहाँ छत्ती पनि गयो तल, अब यहाँ जुत्ता कता छ कि? आइया बिस्तारै होला, ओ बिस्तारै। अब त आइगएँ, यस्तो मजा छ यो ठाउँको। जा अब त आइगएँ, त्यो लामो गरेर म त्यहाँ तल भ्याउँदैन,
भ्याउँदैन दाइ। मुना भाइ उता आउनु त।
उता आउने होइन। ल उता र त्यो क्यामेरा त्यहाँ भन, म त पुर्याउँला, पुर्याउने यता आउँला होइन।
अनि त्यो तल जानु तपाईँ, म यो मुलसम्म क्यामेरा गरौँ ल।
ल क्यामेरा गर्नु है। यहाँबाट कहाँ त्यहीँ त्यहाँ खिच्नु क्या कहाँ क्यामेरा आएर।
यहाँ पानी पनि आउँदो रहेछ। यहाँ यो यहाँ मूल पनि फुट्दो रहेछ है। यसमा यो सुरुङबाट यहाँ मूल पनि फुट्दो रहेछ।
अनि
यहाँ दाइ यो बाटोमा जानुभएको छ दाइ, यो बाटो गएर ऊ त्यहाँ झर्नु सफल हुनुभएको छ दाइ। अब तल जाँदै हुनुहुन्छ त्यो धाराबाट।
यही धारा हिँड्नु, यही धारा हिँड्नु है। ल जुम गर्नुहुन्छ त्यहाँ, यहाँबाट हान्दा नि हुन्थ्यो, तर म धारै धार जान्छु है।
गरेछौँ दाइ जाउँ।
हुन्छ बाबे, ओइ जुत्ता चिप्लिने सिकियो, यस्तो जुत्ता चिप्लिने जुत्ता भयो भने यहाँ काम छैन।
काम छैन दाइ, ठिकै जुत्ता चाहिन्छ क्या दाइ यसमा।
ल यस्तो धारै धार, ल फाइनल्ली आइयो
ल अब दाइ त्यहाँ पुगिसक्नु भयो, अघि यहाँ आउनु यता, आउनु यता आउनु।
कहाँ। ल अब यो चाहिँ सुरुङ मार्ग हो, यहाँ ढुङ्गाको बिचमा सुरुङ छ, यहाँ ओरीबाट अब पुरी निस्किने ठाउँ छ होइन।
जानु जानु।
ल यहाँ हेर्नुहोस्, यहाँबाट पुरी निस्किने ठाउँ छ यहाँ। ल यहाँबाट यस्तै पुरी निस्किन्छ है त। यहाँ चाहिँ त्यहाँबाट आएर यहाँ निस्किने छ है। यहाँ हेर्नुहोस्, यस्तो अलौकिक छ कि यो अनौठो छ। तपाईँहरू एकचोटि जसरी पनि आउनु होला, त्यो ढुङ्गासँग नगरेर तलैबाट गर्ने भने आउनुहुन्थ्यो है। एकदम मान्छेले एकदम मनोरञ्जन लिने खालको छ क्या यो ठाउँ त। आइया पहिला तल तल रहेछ, अहिले यस्तो छ यहाँ। यस्तो हेर्नु, पुरीबाट आएर यहाँ निस्किने छ क्या। लगभग कति 50 मिटर होला, 50 मिटर जतिको सुरुङ छ यहाँ ढुङ्गाको बिचबाट।
हुन्छ ल। भयो,
हेर्नुहोस्, अघि यता आयौँ, अब हामी फेरि उता जाँदैछौँ। यहाँ हेर्नुहोस् त कस्तो ठाउँ छ यहाँ। ल यहाँ यस्तो अर्को सुरुङ, त्यो अर्को त्यो उताको सुरुङ के भयो यहाँ हेर्नुहोस्।
अर्को सुरुङ तल। यी
ल कस्तो सुरुङ मार्ग छ यहाँ। अनि अघि म आएको त्यो माथिको कापमा होइन, त्यो अघि माथिमा यो चिप्लेर यो काममा त्यहाँ आएँ म।
यो है गाई,
त्यस्तो
यो धारबाट हो यी, त्यो चपेरो बाटो है आएको।
त्यो धारै धारै यहाँ आएर ऊ पारीबाट
पनि जान्छ दाइ।
ड्रोनमा आउनुहुन्थ्यो है।
हाम्रो पुरा चारैतिर देखिन्छ त।
अघि हामी गएको त्यो माथि छतमा हेर्नुहोस् ल, कति अग्लो छ हेर्नुहोस् त यहाँ, यस्तो अग्लो छ हेर्नुहोस् ल। ल अनि यस्तो अग्लो छ यहाँ, यो पुरै एउटै ऊ हो क्या, एउटै ढुङ्गोबाट, एउटै ढुङ्गोको जुर हो। अनि हामी अघि उताबाट गएर लिस्नु पुरो गरेर माथि त्यो थम्कामा गयौँ, त्यो थम्काबाट माथि सबै भिडियो गरेर आयौँ। अनि तलपट्टि चाहिँ यो त्यहाँ गुफा त्यहीँ हो तल, त्यो गुफा त्यहाँबाट छिरेर उता निस्किने ठाउँ छ। र यो ठाउँ चाहिँ तपाईँहरूले मन पऱ्यो परेन, मन पऱ्यो भने एकचोटि अवश्य घुम्न आउनु होला। धेरै टाढा छैन, लाहारा गाउँबाट जम्मा छिटो हिँड्नुहुन्छ भने 1 घन्टा।